राप्तीसोनारी 9 ढकेरी गाउँमाथिको जङ्गलमा वर्षातको भलपानी सङ्कलन भएर स्थानीय भक्तखोला र चुकेनालामा आएको बाढीले ढकेरी गाउँमा पसेर डुबान कटान गर्न थालेपछि प्रदेश सरकारले यी दुई खोलालाई डाइभर्ट गरी गाउँ जोगाउन पहल सुरु गरेको छ। स्थानीय बासिन्दा समेत रहनुभएकी लुम्बिनी प्रदेश सभा सदस्य कृष्णा केसी नमुनाले गाउँलाई डुबान र कटानबाट जोगाउनका लागि आवश्यक पहल सुरु भएको जानकारी दिनुभयो। उहाँले सो कार्यका लागि प्रदेशबाट भक्तखोलामा 25 लाख र चुकेनालामा 10 लाख रकम छुट्याइएको बताउनुभयो।
पहिलो कुरा त राप्तीसोनारी 9 वडा नम्बर 9 को ढकेरी, जो त्यसको गाउँको माथि चाहिँ एउटा चुके नाला र भक्त खोला भन्ने छ, त्यसले कम्तीमा पनि लगभग 400-500 घरहरूलाई चाहिँ प्रभावित बनाएको छ। प्रत्येक वर्षेनी रूपमा चाहिँ खोलाहरूमाथि पानीको चाहिँ बाहकोहरू जङ्गलको पानी चाहिँ बगेर आउने, नालाको हिसाबले सानो सानो भए पनि त्यसले चाहिँ पानी पर्दा बाढी आउँदा चाहिँ ठुलो चाहिँ क्षति पुर्याउने र प्रभावित चाहिँ गर्ने स्थिति चाहिँ पैदा भएको छ वर्षौँदेखि। तर त्यो समस्या गत साल पनि ठुलै समस्या भयो, जति बेला चाहिँ त्यो पानीहरू चाहिँ त्यहाँ डुबानमा परिराखेको थियो घरहरू गाउँहरू, त्यति बेला पनि सङ्घीय सांसद सहित थुप्रै मान्छेहरू पनि जानुभयो, सम्बन्धित निकायका कार्यालयका प्रमुख लगायत जानुभयो र पछि बजेट हाल्ने आश्वासन पनि भयो, त्यो चाहिँ पुरा हुन सकेन। र अहिले चाहिँ आउँदै गर्दा म राप्तीसोनारी 9 को बासिन्दा पनि र त्यहाँ चाहिँ अब पब्लिकले म घरमा गएको बेला कैयौँ पटक चाहिँ कुरा उठाउने, किनभने म चाहिँ अलि पारीबाट चाहिँ मेरो निर्वाचन क्षेत्र कार्यक्षेत्र त्यो नपरे तापनि अहिले संसदीय कार्यक्षेत्र, तैपनि म त्यहाँको बासिन्दा र नागरिक त भएँ। त्यसले गर्दाखेरि पनि अब यो सांसद छ, यसले जसरी भए पनि गर्नुपर्छ भन्ने हिसाबले अलि बढी चाहिँ त्यहाँका जनसमुदायहरूले आवाज उठाउने गर्नुभयो। र मैले प्रदेशबाट धेरै ठुलो बजेट त छैन, अहिले एकैचोटि चाहिँ सम्पन्न हुन सक्ने अवस्था पनि छैन, तर त्यहाँ बृहत् ठुलो अरबौँको योजना चाहिँ लाग्ने, करोडौँ योजना लाग्ने अवस्था छ। गत अनुगमनमा सिँचाइ डिभिजन कार्यालयका इन्जिनियर कमल नेपाली सहित र त्यहाँका चाहिँ वडा अध्यक्ष र त्यहाँका चाहिँ राजनीति स्थानीय पार्टीका राजनीतिक पार्टीका प्रतिनिधिहरू सबै हामी त्यहाँ गयौँ र अनुगमन पनि गऱ्यौँ प्राविधिक सहित। र त्यो गर्दा त्यो बजेटले अहिले छेउटुप्पो त हुँदैन, तर पनि कामको सुरुवात एउटा जग चाहिँ सुरुवात गर्ने अवस्था चाहिँ सिर्जना गरेको छ। भक्त खोला डाइभर्सन भनेको छ तर त्यसमा 25 लाख छ, अहिले सुरुवात मात्रै हो। र चुकेताल चुकेनाला भन्ने ठाउँमा चाहिँ 10 लाख चाहिँ छ, सुरुवात मात्रै गर्नेछ त्यो। अब यो एकअर्काको विपरीत छ, चुकेनालाले चाहिँ फरक चाहिँ अर्को चाहिँ यता पश्चिमतिरको चाहिँ भेगलाई चाहिँ त्यहाँको नोक्सान गरिराखेको छ र भक्तनालाले चाहिँ भक्त खोलाले चाहिँ पूर्वी बेल्लको चाहिँ त्यहाँको चाहिँ ढकेरी गुरुवा गाउँ खैरेनी भन्ने चाहिँ ढकेरीको मेन बजार यसलाई प्रभावित गर्ने काम गरेको छ।
पूर्व पश्चिम राजमार्गदेखि उत्तरतर्फ ढकेरी गाउँसम्म समानान्तर हुने गरी सिक्टा नहर निर्माण भएको र सोभन्दा माथिका बस्तीमा वर्षातको बेलामा भल जम्मा भएर भक्तखोला र चुकेनालामा भरिने अनि त्यो पानी गाउँमा पस्ने भएपछि आफूहरू वर्षातको बेलामा बिचल्लीमा पर्ने गरेको स्थानीयवासीको गुनासो छ। भक्तखोला र चुकेनालालाई गाउँदेखि उत्तरको जङ्गलमा नै डाइभर्सन गरी खोलामा पानी पठाउनका लागि स्थानीयको जोरदार माग रहेको छ।
खोलाले यो ढकेरीको बस्तीलाई तहस नहस बनाएको छ। यसको समाधान गर्ने भनेर धेरै पटक हामीले यसलाई देखाउने काम गऱ्यौँ र यो अहिलेसम्म हुन सकेन। अहिले अब प्रदेश सांसद नमुना केसीले अहिले बजेट पार्नु भएको रहेछ, हामीलाई खुसी लाग्यो र यो भयो भने सबै जनताहरू खुसी हुनेछन्, यहाँको चाहिँ समस्या निराकरण हुनेछ।
भक्ते खोला हो। यसले वर्षौँ तपाईँको चाहिँ लगभग लगभग यो राप्तीसोनारी 9 वार्ड नम्बर 9 मा पर्ने 400 घरधुरीलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर गरिराखेको छ। यो प्रत्येक वर्ष वर्षायाममा चाहिँ यसले चाहिँ क्षति पुर्याउने गरेको छ। अहिलेसम्म यसको चाहिँ निकास र निवारण हुन सकेको अवस्था छैन। यसले चाहिँ अहिलेसम्म मानवीय क्षति भएको छैन, तर धनको तपाईँको चाहिँ घरहरू बगाउने देखि लिएर चाहिँ यहाँदेखि तपाईँको चाहिँ यो बजार एरियासम्म पुरै डुबानमा पर्ने, यो चाहिँ सामान्य पानी पर्दाखेरि पनि यो पहाडको पानी र जङ्गलको पानी केन्द्रित भएर सबै यो 400 लगभग 400-500 घरधुरीलाई चाहिँ असर गर्ने गरेको छ। यो चाहिँ भक्तखोला यो वार्ड नम्बर 9 ढकेरीको विनाशको रूपमा छ। यो अहिलेसम्म धेरै चाहिँ प्रयासहरू भए, यसलाई नियन्त्रणमा लाने र यसलाई चाहिँ डाइभर्ट गराएर चाहिँ राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ निकास दिने प्रयत्नहरू धेरै भइसके। अहिलेसम्म त्यो चाहिँ उपलब्धि हुन सकेको छैन। धेरै पहिलादेखि तपाईँको चाहिँ माननीयहरू मन्त्रीहरू, यहाँको सिडिओ लगायतका सरोकारवाला राजनीतिक दल सबैले चाहिँ यसलाई चाहिँ बनाउने, यसलाई निकास निकाल्ने प्रयासमा जानुभयो, तर चाहिँ यसको निचोड निस्कन सकेको अवस्था छैन। अहिले आएर यो विषयलाई धेरै केन्द्रित यसलाई चाहिँ एउटा निकास दिनपर्छ भनेर माननीय कृष्णा केसी नमुना दिदीले यो चाहिँ अब जसरी पनि पारा लाउनुपर्छ, यसलाई चाहिँ एउटा निकास दिनुपर्छ भन्ने उद्देश्यका साथ आउनुभएको छ र हामीलाई विश्वास छ, आशा छ, पक्कै पनि उहाँको पहल र प्रयत्नमा र यो सबै राजनीतिक दल सबैको चाहिँ नेताहरूको सबैको सहयोगले अवश्य अब यो वर्षदेखि यो भक्त खोलाले आगामी वर्षहरूमा यहाँ चाहिँ कुनै पनि क्षति गर्ने छैन भन्ने हामी विश्वस्त छौँ।
यो खोला के थियो भन्नुहुन्छ भने पहिला अझै अहिले अलिअलि यहाँबाट खसेछ, योभन्दा पनि यतैबाटै बढी गएको थियो, अहिले यहाँबाट केही भाग गएको छ। यसले गर्दाखेरि यो नाम यसलाई के भनिन्छ भने चुकेताल भनिन्छ। चुकेताल भन्ने खोला यही हो। यसले गर्दाखेरि यहाँ 3 नम्बर वार्ड छिरेर खानेपानी ट्याङ्कीदेखि तलको बस्ती खेतान कटान गरेर यसलाई सत्यानाश गरेको छ। 2 र 3 दुईटा बस्ती, 2 र 3 र त्यो दुईटालाई गरेको छ। अनि गएर यो खोला हाम्रो भनाइ के भनेपछि हामीले पहिला 74को निर्वाचनभन्दा पनि पहिला जिल्ला विकासबाट 10 लाख रुपियाँ निकालेका थियौँ। त्यो 10 लाख रुपियाँ यो खोलालाई यता कटान गरेर यता फाल्ने भन्ने बेला फेरि यतातिर बुच्चापुरको यताको बस्तीले यो खोला यता हाल्दा हामीलाई बगाउँछ भनेर यहाँबाट विरोध आएपछि त्यो नभएको हो। फेरि हामी जनप्रतिनिधि 74मा आइसकेपछि 15 लाख रुपियाँ छुट्यायौँ। 15 लाख रुपियाँ पनि यही डाइभर्सन गर्नको लागि छुट्टिएको, त्यही बेला पनि विवाद भयो, हामीले हाल्न सकेनौँ। अहिले अब यसको विषयमा मेरो बुझाइ के छ भनेपछि खोला यहाँ हाल्नुपर्छ। यहाँ हालेपछि त्यहाँको बस्तीलाई बस्तीतिर पुरै तटबन्धन गरेर बचाउनुपर्छ। त्यो बस्तीलाई पनि बचाउने र यो खोला यता हाल्यो भने उताको बस्ती एकदम सफा हुन्छ, त्यसलाई केही पनि असर छैन। र मैले देखेको कुरा यही हो। यहाँका उपभोक्तासँग सल्लाह गरेर, निकुञ्जसँग सल्लाह गरेर, कोही साथीको भनाइ के छ भनेपछि अलि माथिबाट पनि कटान गरेर अलि माथि फाल्ने भन्ने कुरा छ। म त अलिकति यो कुरा बुझेको कारणले यही ठाउँमा त यत्रो बुटा काट्न दिन्न निकुञ्जले, त्यहाँबाट धेरै लामो एरिया पर्छ, लगभग 800 मिटर या 1001 किलोमिटर बराबरको एरिया पर्छ। त्यहाँ पऱ्यो भने त्यत्रो यत्रो सालघारी छ सबैमाथि निकुञ्जले नदेला। छोटो पल यही पर्छ, त्यहाँबाट खसाल्दा पनि आउने झोलङ्गे पुल हो, यहाँबाट खसाल्दा पनि जाने त्यही झोलङ्गे पुल हो। भनेपछि छोटो पल यहाँबाट पर्छ, सजिलो पनि छ, सजिलो भए आफै पनि केही गरिरहेको छ, थोरै गरेपछि सबै जान्छ पानी।
हामीलाई मुख्य समस्या भनेको यस चाहिँ यो चुके नालो भन्छ। यो चुके नालाले साबिकको वडा नम्बर 3 र साबिकको वडा नम्बर 2लाई क्षति चाहिँ बेसै गरी क्षति गरेको हुँदाखेरि यसलाई जसरी भए पनि डाइभर्सन गरेर यतातिर यो चाहिँ झिझेरी बायोसालमा हाल्दाखेरि पनि यता झिझेरी बायोसालपट्टिका बस्ती खेतहरूलाई पनि असर नहुने तरिकाले यो चाहिँ काम हुनपर्छ।
यहाँ यो भक्ता खोलाले विगत यो सिक्टा र नहर सुरु भएदेखि यो 350देखि 400को हाराहारीमा घरधुरीहरूलाई चाहिँ यहाँ डुबानमा पारेको अवस्था छ। पटक पटक मन्त्रालयको टोली, निकुञ्ज, सिडिओ, एसपी र यहाँको राजनीतिक दलहरू सबैले हेर्दै गर्दा यहाँ अब हुन्छ भनेर जुन अपेक्षा गरिरहेका थिए यहाँका जनताले, त्यो चाहिँ अपेक्षा पुरा हुन सकेको छैन। हुन्छ हुन्छ भन्ने र यो चाहिँ निकुञ्जले बाधकको रूपमा देखाइरहेको छ। यसले चाहिँ अब जतिपटक पनि काम अगाडि बढाउन खोज्यो, निकुञ्ज बाधक जस्तो देखिरहेको छ। यसलाई चाहिँ अब चिर्नको लागि, यसलाई जसरी पनि यसलाई निकास निकाल्नको लागि हामी अब केही गर्छौँ भनेर हाम्रो नमुना कृष्णा केसी नमुना दिदीले जुन पहल गर्नुभएको छ, हामी आभारी पनि छौँ। यसपटक जसरी पनि यो हुन्छ, यदि यो हुन सकेन भने यहाँका जुन 400-500को हाराहारीका घरधुरीहरू चाहिँ आतङ्कित भएको, यहाँ चाहिँ अब अहिले बर्खा डुबाउँछ कि अर्कोमा डुबाउँछ कि भन्ने जुन तर्सित छन्, त्योबाट चाहिँ मुक्त पाउनको लागि हामी चाहिँ सबै लागि परेका छौँ र हाम्रो मान्यजीहरूमा लागिराख्नु भएको छ।
हामीलाई यो चुके खोला र भक्ता खोलाले निकै उ गरिराखेको छ। हाम्रो के अरे यो चुके खोलाले, चुके नालाले हाम्रो छाकबासै नै बगाएर लैजाने भयो। त्यसले गर्दाखेरि अहिले हाम्रो के अरे यो चुके नाला डाइभर्सन नगरी नहुने भएको छ र यसको लागि हाम्रो प्रदेश सांसद कृष्ण बहिनी नमुनाले यसमा यो डाइभर्सनको लागि केही पहल गरिदिनु भएको छ। यो पहल गर्दाखेरि यता पनि यो डाइभर्सनले अर्को तलतिर पनि अरू गाउँलाई नोक्सान गर्ने भएकोले त्यहाँ पनि तटबन्धनको व्यवस्था मिलाउनुपर्छ, नत्र भने यतातिरका मान्छेहरू पनि के अरे विरोध गर्लान् र हामीले यो काम तत्काल गर्नुपर्छ। नगरेमा हामीहरूको छाकबासै नै हराउने र के अरे हामी पीडित हुने। एक त जङ्गली जनावरले हाम्रो खेतबारीमा पसेर धेरै नोक्सान गरिराखेका छन्। हाम्रो के अरे लगाएको बाली नाली मकैहरू केही पनि छैन। यता यो खोला नालाले पनि ठाउँ ठाउँमाबाट हाम्रो खेत बिच खेतबाट बगेर चिरा परेर के अरे खेतबारी नै बगाइराखेको छ, लगाएको अन्नबाली नै बगेको छ। त्यसले गर्दाखेरि अहिले यो जुन कार्य हुन गइराखेको छ यो हाम्रो लागि एउटा एकदमै राम्रो कुरो हो।
राप्तीसोनारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सोहनलाल थारूले भक्त खोला र चुके नालाले वडाको करिब 400-500 घरमा पानी पसेर डुबान गर्दै आएकोमा प्रदेश सरकारको पहलमा दुवै खोलामा डाइभर्सनका लागि बजेट विनियोजन हुनु खुसीको कुरा भएको बताउनुभयो। उहाँले कार्यान्वयनका लागि आफ्नो पूर्ण सहयोग रहने प्रतिबद्धता जनाउनुभयो।
अब यो भक्ते खोला र चुके नाला राप्ती सोनारी वार्ड नम्बर 9 को पहिला विशेष गरेर यसलाई चाहिँ सिँचाइको रूपमा प्रयोग गरेको थियो र आज यो समयमा चाहिँ खास गरेर यो सिक्टा सिँचाइ योजनाको नहर आएपछि यसको जुन पानीको बहावहरू तितिर बितिर अथवा जुन बहाव मिलेन, त्यस कारणले यो भक्ते खोला नालाले लगभग लगभग तपाईँको 300 घरधुरी गुरुवा गाउँदेखि ढकेरी बजारसम्मको लगभग 300 घरधुरी बराबरको जमिन सयौँ बिघा जमिन कटान गरिरहेको छ र बजार क्षेत्रमा डुबान भइरहेको छ। र यही विषयमा बेला बेलामा गाउँघरतिर हाम्रै यता समाजतिर यो भक्ते खोला कहिले डाइभर्सन हुन्छ र कहिले जान्छ भन्ने खालको कुराहरू पनि उठिरहेको हो। र 2074 सालमा निर्वाचित भइसकेका निवर्तमान अध्यक्षहरूले पनि यसको विषयमा पनि पहल गर्नुभएको थियो र यो लगभग लगभग वन मन्त्रालयसम्म यसको फाइल पुगिसकेका छ र वन मन्त्रालयबाट फाइल आएर हाम्रो अहिले बाँके राष्ट्रिय निकुञ्जभित्र यो फाइल चाहिँ रोकेको छ। र अब यसको डाइभर्सनको निमित्त 25 लाख रुपियाँ प्रदेश सरकारबाट पनि परेको छ र हाम्रो प्रदेश नम्बर 1 का सभासद नमुनाजीले पनि यसको पहल गर्नुभएको थियो र बजेट परेको छ। र मलाई के लाग्छ भनेपछि अब उहाँको पहलमा राप्ती सोनारीको जुन यो डुबान क्षेत्रहरूलाई प्रभावित नहुने किसिमले चाहिँ सहज वातावरण होला कि जस्तो लाग्छ र उहाँकै पहलमा केही यस वर्षको चाहिँ यो डुबानलाई अलि प्रभावित क्षेत्रहरू र जनताहरू यसबाट लाभ पाउँछन् भन्ने आशा लिएका छन्। र जुन चुके नालाको विषयमा छ, अब बजेट हाल्दाखेरि प्रदेश स्तरबाट चुके नाला र भक्ते खोला भनेर कोड गरेर बजेट हालेको छ, तर दुईटा खोला पर्यो, नाला दुईटा भयो। अब 25 लाखले दुईटा नालामा बजेट विनियोजन गरेर हाल्दाखेरि निर्माण गर्ने डाइभर्सन गर्ने बेलामा अलिकता असहज पुग्ने हो कि अब भक्ते खोलामा त्यो सबै रकम लगाउने हो कि योजनाको हिसाबले अब 25 भक्ते खोलामा र 10 चुके नालामा बजेट विनियोजन भएको कुरा उहाँबाट जानकारीमा आएको हो। हाम्रो नमुना केसीजीबाट सभासद क्षेत्र नम्बर 1 हुनुहुन्छ र यो चुके नालाबाट लगभग लगभग सयौँ बिघा जमिन कटान भएको छ। अब यसमा पालिका स्तरबाट पनि लगभग लगभग महुवा टोल भन्छौँ हामी यसलाई, चुके नालाको महुवा टोलमा 80 लाख बराबरको पालिका स्तरको बजेट पनि 74 सालको निर्वाचनपछि आएका जनप्रतिनिधिहरूले लगानी गरेका हुन्, त्यहाँ लागत पनि भएको हो। तर सहज रूपमा र सहजीकरण र त्यसको निराकरण हुन सकेका छैन। त्यो बारम्बार त्यहाँ अब वर्षाको याममा चाहिँ भलहरू आएर बाढी आएर खेतीयोग्य जमिनलाई नोक्सान गरिरहेको छ र भूक्षय भइरहेको छ। त्यही तटबन्ध गर्नको निमित्त 10 लाख भन्नुभएको छ। अब उहाँको पहलमा होला जस्तो हामीलाई विश्वास लागेको छ। र यहाँको जुन वार्ड नम्बर 9 मा सबभन्दा बढी नै बाढी, डुबान क्षेत्र र कटान यो भक्ते खोला र चुके नालाबाट नै यहाँका अब चुके नालामा लगभग लगभग हजुरको भनौँ 200 जति घर प्रभावित छन् भनेपछि अब भक्ते खोलामा मैले भनिसकेँ 300 घर जतिको प्रभावित छन्। अब यो दुइटै योजना अथवा दुइटै नालालाई यसको समस्या समाधान भयो भनेपछि यहाँका जनताहरू लाभान्वित हुन्छन् भन्ने मलाई आशा लाग्छ।
वर्षातको समयमा मात्र जंगलको भलपानी भक्तखोला र चुकेनालामा जम्मा हुने र यसले छोटो समयमै गाउँमा पसेर ठूलो नोक्सानी पुर्याउने भएकोले यी दुई खोलामा डाइभर्सन बन्ने भएपछि स्थानीय हर्षित भएका छन्। प्रदेशसभा सदस्य केसीको अगुवाईमा प्राविधिक सहितको टोली, वडा अध्यक्ष र पीडित स्थानीयले दुवै खोलाको डाइभर्सनका लागि स्थलगत अवलोकन समेत गर्नुभएको छ।